आफ्ना नवजात शिशुहरूलाई स्तनपान गराइरहनु भएको छ अथवा नजिकको साथीले गराइरहनु भएको छ, आफ्नो आफन्तले ब्रेस्ट फिडिङ गराइरहनु भएको छ भने ब्रेस्ट फिडिङ गर्दाखेरि आउन सक्ने सम्बन्धित समस्याहरूको बारेमा जानकारी राख्नु एकदमै आवश्यक हुन्छ। आज म त्यही विषयमा कुराकानी गर्दैछु। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। यदि आफ्नो बच्चालाई, आफ्नो शिशुलाई स्तनपान गराइरहनु भएको छ भने सुरुमा त के के समस्याहरू आउन सक्छ भनेर जानकारी राख्न आवश्यक हुन्छ। पहिलो नम्बरमा चाहिँ तपाईँको स्तन अथवा स्तनको जुन मुन्टा हुन्छ, जसलाई हामीले चाहिँ निप्पल भनेर भन्छौँ, त्यो दुख्ने समस्या हुन्छ र त्यो दुख्ने समस्या चाहिँ धेरैजसो राम्रोसँग ल्याचिङ टेक्निक मिलेन भने त्यस्तो हुन सक्छ। र यदि बच्चालाई स्तनपान गराइराख्दाखेरि राम्रोसँग स्तनपान गराउनु भएको छैन अथवा मुन्टो मात्रै बच्चाले चुस्छ भने त्यस्तो समस्या हुन सक्छ। त्यही भएर सम्बन्धित राम्रोसँग ब्रेस्ट फिडिङको बारेमा नलेज भएको एक्सपर्टसँग गएर सल्लाह लिन जरुरी हुन्छ। नजिकै हुनुभएको आफ्नो स्वास्थ्य कर्मीहरूसँग पनि सल्लाह लिन सकिन्छ। र दोस्रो नम्बरमा भनेको चाहिँ दुध कम आउने समस्या हुन्छ। धेरैजसो आमाहरूले चाहिँ मेरो त बच्चालाई दुधै आएको छैन भनेर एकदमै स्ट्रेसमा अथवा तनावमा हुने गर्नुहुन्छ अनि दुध नखुवाएर धेरैजसो यो बोतल फिडिङमा सिफ्ट हुनुहुन्छ। त्यही भएर बच्चालाई फ्रिक्वेन्टली आफूले फिडिङ गराउनु पर्यो अनि त्यस पछाडि जति फिडिङ आफू स्ट्रेस फ्री भएर बस्न पर्यो, जति फिडिङ गराउनुहुन्छ त्यति धेरै दुध आउने हो अनि रिल्याक्स्ड हुनु पर्यो है त। अनि अर्को कुरा भनेको चाहिँ इन्भर्टेड निप्पल, दुधको मुन्टा भित्रतिर गडेको भनेर बुझ्छौँ हामीले। यदि त्यस्तो छ भनेदेखि चाहिँ सम्बन्धित हाम्रो हेल्थ केयर प्रोफेसनल अथवा सम्बन्धित नर्सहरू अथवा सम्बन्धित स्वास्थ्य सम्बन्धीको जानकारी राख्ने धेरैजनाले चाहिँ यो सम्बन्धी जानकारी राख्नुहुन्छ। यदि तपाईँहरूलाई इन्भर्टेड निप्पल, फ्ल्याट निप्पल अथवा त्यो मुन्टो नै बाहिर नआएको समस्या छ भनेदेखि चाहिँ त्यसको लागि सेफ तरिकाले सिरिन्ज पम्पहरू युज गर्न सकिन्छ भनेर भनिएको छ। त्यो चाहिँ सम्बन्धित हाम्रो ब्रेस्ट फिडिङ एक्सपर्टहरूले तपाईँहरूलाई पक्कै सिकाउनुहुन्छ। र अर्को भनेको तपाईँको दुध सुन्निएको छ, गान्नेको छ भनेदेखि त्यस्तो अवस्थामा पनि तपाईँहरू के गर्ने भन्दै हुनुहुन्छ भने यदि तपाईँले आफ्नो बच्चालाई, शिशुलाई दुध खुवाइराखेको अवस्थामा छिटो छिटो दुध खुवाउनु पर्यो र तपाईँ कहीँ काममा, जबमा जाँदै हुनुहुन्छ भने चाहिँ एक्सप्रेस गर्नु पर्यो, भनेको चाहिँ निचरेर राख्नु पर्यो दुधलाई, ताकि तपाईँले मेरो बच्चालाई खुवाउनु पाइनँ भनेर चाहिँ ब्रेस्ट फिडिङलाई चाहिँ होल्ड गर्ने होइन। यदि होल्ड गर्नुभयो भने त्यस्तो समस्या जटिलता आउन सक्छ। र यदि तपाईँको ब्रेस्टमा कुनै पनि छाम्दाखेरि तातो छ अथवा छुँदाखेरि दुख्छ, ज्वरै आएको छ अथवा डिस्चार्जहरू पहेँलो पिप जस्तो आएको छ भने चाहिँ सम्बन्धित रोगको विशेषज्ञलाई भेट्न जरुरी हुन सक्छ है त।